गर्न चाहन्छु यहाँहरूलाई। अहिले हामी चाहिँ डिनर खाँदैछौँ प्रियङ्का कार्कीसँग र उहाँले डिनरमा के के खानुहुन्छ आज हामी देखाउँदैछौँ। स्पेसली उहाँले अहिले स्ल्याड आइटम चाहिँ लिँदै हुनुहुन्छ अनि र उहाँलाई चाहिँ खरबुजा चाहिँ धेरै मनपर्छ, एकदमै मनपर्छ।
एकदमै मनपर्छ।
र अब यो लिनु भएन तपाईँले, यो सलाद लिनु भएन, लिनुहुन्छ। जस्तो प्रियङ्का कार्कीले मेन्टेन गरेको चाहिँ एकदम प्रशंसा हुन्छ क्या, राइस नखाएर हो या खानेकुराको ब्यालेन्स मिलाएर?
हो, यस्तै मात्रै खान्छु कि म अब सकिन लाग्यो मेरो।
तर घरमा त यो खालको परिकार सधैँ हुन्न नि त।
घरमा म फ्रुट्सहरू बेसी खान्छु होइन, अनि दाल खान्छु, सब्जीहरू खान्छु, राइस चाहिँ अभोइड गर्छु।
जस्तो अधिकांश एक्टरहरू चाहिँ अहिले भेजिटेरियन छन् होइन, जस्तो तपाईँको भेजसँगको लगाव कतिको छ अनि चिकन मटनसँगको चाहिँ लगाव
हजुर, म भेजिटेबल्स खान्छु धेरै, तर म मिटमा चिकन चाहिँ खान्छु।
प्रायः जस्तो
प्रोटिनको सोर्स चाहिन्छ बडीमा, अनि फेरि हाम्रो खानापिनाको ठेगान हुँदैन नि त, अनि त्यसले गर्दा एउटा मिट चाहिँ चाहिन्छ जस्तो लाग्छ बडीमा। अरू चाहिँ के पनि खाँदिनँ, मटन चिकन मात्रै खान्छु।
ओके, जस्तो एउटा लेडिज ग्रुपहरूले चाहिँ यो साग चाहिँ बाहिरको खाँदैन कि प्रायः, कपाल पर्छ कि के पर्छ कि भनेर होइन। जस्तो तपाईँले त्यो बाहिरको साग खान आपत्ति हुन्छ कि हुन्न? बाहिरको
I think मेरो जिउले जे पनि पचाइदिन्छ होला,
जिउले जे पनि पचाइदिन्छ।
जिउले जे पनि पचाइदिन्छ।
तपाईँको स्पोन्ज उठे जस्तो
छैन, कति थोक छ यहाँ माने हेर, यहाँ तल यहाँ फोन पनि छ, चस्मा पनि छ, रोज पनि छ।
मैले तपाईँले यहाँ फ्रुट्सहरूको नाम के के हो भनेर सोधेँ भने भन्न सक्नुहुन्छ?
पाइनएप्पल, यो मेवा हो, यो वाटरमेलन हो, यो पनि पाइनएप्पल हो, पाइनएप्पल एप्पल हो।
यसलाई तपाईँले मेवा भन्नुभयो, इङ्ग्लिसमा भनिदिनु भएन, सबैले इङ्ग्लिसमा भन्नुभयो, ठ्याक्कै यसलाई इङ्ग्लिसमा भन्नु।
त्यो जे मुखमा आयो त्यही भनिदिएको मैले। यसलाई के भन्छ नेपालीमा थाहा छैन।
होइन,
पपैया। पपैया, पपैया।
प्लिज छिटो
अनि यहाँ लेटस छ, यहाँ स्याउ छ, अनि त्यहाँ केरा छ। सो बेसिकली एभ्रिथिङ छ।
जस्तो यो आइटम छ होइन, यो आइटम चाहिँ एकदम जुसमा पनि फेभरेट छ कि यसको यसलाई के भन्छ? अनि यो चाहिँ खाने यत्तिकै बेलुका किरण दाईको यसको नाम थाहा छैन तपाईँलाई?
खै मलाई एकदम मिठो लाग्छ यो ट्यान्जरिन।
यसलाई हो मौसम। जस्तो जितुजी हुनुहुन्छ, उहाँ रोटीको पारखी हुनुहुँदो रहेछ, उहाँले चाहिँ रोटी लिनु भएन होइन। जस्तो अहिले हामी डिनरमा छौँ, 17 गतेको सक्सेस पार्टीमा छौँ, यहाँले साग पनि बढी खानु हुँदो रहेछ।
दिनमा म त सागै प्रिय हो।
जस्तो प्रायः मान्छेहरू बाहिरको साग त्यति रुचाउँदैन कि के पर्छ कि कपाल पर्छ कि के पर्छ भन्छ होइन, केलाउँदैनौँ कि भन्ने एउटा आरोप लाग्छ, के भन्नुहुन्छ तपाईँ?
केलाउँदैन यसो आफैले केलाएर खाने पाइसकेको हुन्छ। अब यहाँनिर अलिक केलाएकै होला, राम्रै पार्टी प्यालेस हो।
जस्तो अब मैले सन्दीप छेत्रीलाई पनि देखिरहेको छु, उहाँ पनि डिनर टाइममा हुनुहुन्छ।
महाकसम म मिस्टर इन्डिया हो र नदेख्नलाई।
र यो रातो फललाई के भन्छ तपाईँलाई थाहा छ? म सोध्न चाहेँ मैले
This is called यो I know यार, यसलाई चुकन्दर, चुकन्दर हो, चुकन्दर भन्छ
जनता जान्न चाहन्छन् चुकन्दर भनिन्छ।
यसलाई
बाबु। मल छ, मल
यहाँबाट
मलाई मजा लाग्यो। यो के हो? यो मुन्टोला हो?
होइन नि, यो जुनार
म कस्तो छैन।
जस्तो प्रायः रेगुलर घरमा त सधैँ मटन खान्छ लिने हुँदैन। आज हामी एउटा इभेन्टमा छौँ होइन, घरमा चाहिँ जितु नेपालले के खानुहुन्छ?
म बेलुका कहिल्यै भात खान्न,
हजुर, कति भयो यहाँले भात खानु छोड्नु भएको?
3-4 वर्ष।
तपाईँले राजेश हमालको फलो गर्नुभएको हो कि उहाँ त भातै खानु बिहान खानुहुन्छ?
बिहान खान्छु, बिहान खान्छु। बेलुका चाहिँ घरमा रोटी खान्छु, अनि नभएदेखि त्यो गहुँको ओट्स भनिन्छ, जुस हुन्छ, त्यही खान्छु। कहिलेकाहीँ हल्का फुल्का लिन्छु।
हजुर, जस्तो तपाईँको साथमा चम्मच छ तर साग हातले खाइदिनु भयो होइन, यो हातसँगको टेस्ट र नखिच्यौ धेरै।
Mic check, mic check, mic check, mic check, mic check.
दिलीप रायमाझी जस्तो नायक र दिलीप रायमाझी जस्तो कलाकारले यहाँ नृत्य प्रस्तुत गर्नु भनेको यो हाम्रो लागि गौरवको कुरा हो र धेरै यो चलचित्र सफल गर्नको लागि र यो कार्यक्रमको लागि उपहार पनि हो। दिलीप रायमाझी जस्तो नायक र दिलीप रायमाझी जस्तो कलाकारले यहाँ नृत्य प्रस्तुत गर्नु भनेको यो हाम्रो लागि गौरवको कुरा हो र धेरै पनि दिलीप रायमाझी।
दर्शकहरूले नै यहाँसम्म ल्याइ पुर्याउनु भएको हो। त्यसैले सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। मदन दाईबाट हरि दाईलाई, ए हरि दाईबाट मदन दाईलाई, अब मदन दाईबाट हरि दाईलाई। Thank you very much. त्यसै गरी शिवहरि पौडेल दाई, मायाको चिनो दाई यतै हुनुहुन्छ। र यहाँ दीपक राज गिरीज्यू र दिपाश्री निरौलाज्यूको पनि अवार्ड छ र यो लिनका लागि म हाम्रो खगेन्द्र प्रसाद गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू छायाङ्कनमा हुनुहुन्छ, तपाईँलाई थाहा नै छ। पल शाहज्यू, मैले अघि सुने जनकपुरमा हुनुहुन्थ्यो अरे। पल शाहजीको टोकन अफ लभ आँचलजीलाई लिइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। लिइदिनुहोस्, अब जोडीको हो, केही छैन, यो दिन हाल्न म अनुरोध गर्न चाहन्छु। तपाईँ बिना म आज कार्यक्रम चलाउन सम्भव छैन। रमेश रञ्जन झाज्यू, राधाराम पौडेल दाई हुनुहुन्छ? राधाराम पौडेल, सुषमा कार्की, सुषमा कार्की, अनुराग मान सिंह कुँवर, सन्तोष खतिवडा।
ओ प्रदीप दाई, यस्तो गर्न भएन।
अब म मदन दाई र हरि दाईलाई यसपछि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you दाई। एकछिन हजुर अगाडि बढ्नु।
धन्यवाद प्रियङ्काजी। अब म शम्भुजित बास्कोटाज्यू र प्राचीन विकास बोर्डका अध्यक्षज्यूलाई यसपछि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै अब म माया वितरणका लागि।